आफ्ना कामहरू गर्न सक्छौँ, आफ्ना डकुमेन्टहरू सेफ तरिकाले निकाल्न सक्छौँ। त्यो एकदम उपयोगी यो इमेल छ। अब इमेल नभएको मान्छे नै नभेटेला प्रायः जसो, तैपनि हाम्रा सर म्याडमहरू कतिको इमेल छैन होला, कतिको छ होला, र यहाँ अधिकांश सर म्याडमको त इमेल नै छ जस्तो मलाई लागिरहेछ। र हाम्रो गुगल फर्ममा पनि, हाजिरी फर्ममा पनि सबैको आएको छ। पहिलो दिन चाहिँ एक दुईजनाको चाहिँ एसएस लेखेर मात्रै पठाएको अवस्था थियो भने अहिले चाहिँ सबैको इमेल आइडी चाहिँ आएको देखिन्छ, खुसी लागिरहेको छ। तैपनि हामी सामान्यतया अझै कसरी बनाउन सकिन्छ, कतिपयको छोराछोरीले अर्को कोही साथीको सहयोगले पनि बन्यो होला, अब हामी कसरी बनाउन सकिन्छ भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इमेल आइडी कसरी बनाउने भन्ने सामान्यतया अगाडि बढ्छौँ हामी। यो मेरो इमेल आइडी बनिसकेको छ, इमेल एकाउन्ट। मलाई लगआउट गरेर एकचोटि फेरि पुनः हामी इमेल एड्रेस कसरी बनाउने भन्ने कुराहरू सरस्वती भन्न गइरहेको छु। हामीसँग धेरै समय छैन, तैपनि सामान्यतया म भन्न जान्छु। सर्वप्रथम हामीले यो ब्राउजरमा, जुनसुकै ब्राउजर, हाम्रो मोजिला फायरफक्स, ओपेरा मिनी अथवा हाम्रो यो गुगल क्रोम, जुनसुकै ब्राउजरमा गएर हामीले gmail.com भनेर पहिला टाइप गर्नु पर्यो, त्यसपछि इन्टर गर्नु पर्यो। इन्टर गरिसकेपछि हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुल्छ, Google sign in to continue to Gmail भन्छ। अब हामीलाई यस्तो आइसकेपछि यहाँ आफ्नो इमेल छ भने यहाँ इमेल हाल्ने हो, त्यसपछि नेक्स्ट गर्ने हो। इमेल छैन, हामी नयाँ बनाउनु पर्यो भने हामीले यहाँ क्रिएट अ न्यू एकाउन्टमा गएर क्लिक गर्ने र फर my सेल्फमा गएर क्लिक गर्छौँ। त्यसपछि एउटा इन्टरफेस खोल्यो, यहाँ फर्स्ट नेम, लास्ट नेम भनेर आएको छ। यसमा जस्तै हाम्रो फर्स्ट नेम म आफ्नो बनाउँछु अहिले एउटा, वीरेन्द्र नेउपाने। अब कस्तो खालको आइडी हामीले राख्ने, त्यो युजर नेम भनेको युजर आइडी कस्तो खालको राख्ने, त्यो हामीले नभुल्ने टाइपको, पछिसम्म याद हुने टाइपकोलाई हामीले राख्नुपर्छ। र म नेउपाने 120 Birendra @gmail.com राखेँ। अब हामी पासवर्ड क्रिएट गर्नुपर्छ। पासवर्ड प्रायः अरूलाई थाहा नहुने टाइपको बनाउनुपर्छ र हामीले आफूले नबिर्सिने, अरूले पनि नजान्ने, सहजै तरिकाले पत्ता नलाउने टाइपको हामीले राख्नुपर्छ। धेरै कुराहरू हाम्रा पासवर्ड यो जिमेल एकाउन्टबाट चोरी भएर धेरै समस्या हुनसक्छ, त्यसैले अलिकति यसलाई विचार पुर्याएर राख्नुपर्छ। यसमा हाम्रो सुरुमा पासवर्ड राखेको छ, त्यसपछि कन्फर्म पासवर्ड भनेर दुईचोटि त्यही पासवर्डलाई नै हामी दुईचोटि हाल्नुपर्छ र नेक्स्ट गर्नु पर्यो। यहाँ फेरि मिलेन, हेर्नुहोस्। सेम भएन भने मिलेन भन्छ। अब हाम्रो यो फेरि मिलेन भनेर आइरहेछ। यो मेरो नाममा धेरैचोटि भइसकेको कारणले हो कि अब यो अलिकति लिएन, लेटर चाहिँ अलि स्ट्रङ बनाउनु पऱ्यो भन्ने कुरा छ यहाँ। त्यसपछि हामी नेक्स्ट गर्छौँ। फेरि अब साइनिङ हुँदैछ। अलिकति प्रोसेस लाग्छ यसमा। अब हाम्रो फोन नम्बर माग्छ यसमा। फोन नम्बर चाहिँ फोन नम्बर टाइप गर्नु होला यो बक्समा। फोन नम्बर भनेको छ यहाँ अन्य देशको छ भने यहाँ झन्डाहरू अन्य देशको पनि हुन्छ, हाम्रो नेपालको झन्डा हुनु पर्यो। त्यसपछि नेक्स्ट गर्ने फेरि। अब एउटा आफ्नो मोबाइलमा यो फोन नम्बरमा चाहिँ एउटा कोड आउँछ, त्यो कोडलाई चाहिँ हामीले यहाँ भेरिफिकेसनको लागि टाइप गर्नुपर्ने हुन्छ र भेरिफाई गर्नु पर्यो। अब यो भेरिफाई भइसकेपछि अनि बर्थडे आफ्नो जो जन्म मितिहरू माग्छ, पहिला सुरुमा महिना आउँछ, त्यसपछि फेरि तल गएर जेन्डर पनि माग्छ यहाँ, त्यसपछि नेक्स्ट गर्ने फेरि। अब हाम्रो एउटा इमेल लगभग कन्फर्म अवस्थामा छ, I am yes I am in भन्छ। समय लागिरहेछ अलिकति यसमा। अब यो फेरि यसमा चाहिँ समथिङ रङ भन्छ, फेरि एकचोटि अझै पुनः गर भन्ने कुरा आयो यसमा। हाम्रो अलिकति सिस्टम बिग्रेको कारणले नभएको हो। यसलाई चाहिँ हामीले अब धेरै यो फेरि सिकाउन लाग्यो भने धेरै टाइम लाग्ने हो। यसलाई चाहिँ अर्कोचोटि कुनै पर्सनल रूपमा भेटघाट अथवा फोनबाट पनि सिकाउन सोध्नु सक्नुहुनेछ। त्यति अब यसलाई धेरै नलम्बाइकन म अगाडि बढ्न चाहन्छु। सर केही छ हाम्रो च्याट बक्समा?
होइन सर, अगाडि बढौँ।
ल ठिक छ, म त्यसलाई धेरै भूमिका नबानिकन अगाडि बढेँ सर, यो अलि धेरै टाइम लाग्ने जस्तो देखियो, अलि नेटले पनि काम गरिरहेको छैन। अब हामी हाम्रो अर्को विषयवस्तु थियो, यो एउटा इमेल एकाउन्ट बनिसकेको छ, अघि नै हामीले बनाएको होइन, यो मैले अलरेडी बनिसकेको होला, लगभग त्यही नै मेथड नै हो। र अब यो यसमा आफ्नो फोटोहरू छ, फोटो राख्न पनि सकिन्छ यो होइन। त्यसपछि यहाँ छ कम्पोज छ, यसमा हामीले इमेल गर्नको लागि। अनि यहाँ इनबक्समा हाम्रो मेलहरू यहाँ आएको हामीले यसमा हेर्छौँ र यहाँ हाम्रो सेन्ड भयो कि भएन भनेर यो हेर्छौँ। र यहाँ तल छ मिट भन्ने छ, यहाँ स्टार्ट अ मिटिङ, हाम्रो गुगल मिटबाट पनि हामीले यसबाट तालिमहरू सञ्चालन गर्ने अथवा क्लासहरू सञ्चालन गर्न सकिन्छ यसबाट, र जोइन पनि गर्न सकिन्छ। गुगल मिट भन्ने हाम्रो मोबाइलमा पनि एउटा एप्स हुन्छ र हाम्रो ल्यापटपमा चाहिँ यही जिमेल आइडीको माध्यमबाट हामी यो अर्को मिटिङ पनि जोइन गर्न सक्छौँ यो गुगलको माध्यमबाट। जुम जस्तै हो त्यो, अलिकति त्यसमा चाहिँ अनम्युट गर्न नमिल्ने देखिन्छ अब सबैजनाको। र यो यसका मेथडहरू यिनै छन्। यसमा हाम्रो अब हामी म यतातिर हेर्नुहोस्, यतातिर सेटिङ छ, सेटिङको यतातिर गुगल एप्स भनेर यहाँ 9वटा थोप्लाहरू दिएको छ। यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यहाँ सुरुमा एकाउन्ट आयो, एकाउन्टको नाम, एकाउन्टमा फोटो छ, मेरो फोटो आएको छ। त्यसपछि जिमेल भन्ने आएको छ, फेरि कन्ट्याक्ट। अब हाम्रो कन्ट्याक्टतिर जाउँ। कन्ट्याक्टमा हामीले जुनसुकै बेला हाम्रा मोबाइलमा पनि यो हामीले एक्टिभ गरेर मोबाइलमा पनि हामीले अन्य साथीहरूका सबैका डकुमेन्ट के अरे फोन नम्बरहरू हामी जिमेलमा सेभ गर्न सक्छौँ। भोलि अचानक हाम्रो मोबाइलको कुनै डिभाइस उड्यो अथवा हामीले मोबाइल हरायो, त्यसो भयो भने समस्या हुनसक्छ। त्यति बेला चाहिँ हामीले कहाँ गएर इमर्जेन्सी मान्छेहरूका नम्बर खोज्ने, साथीहरूका नम्बर लिने, त्यो समस्या हुनसक्छ। त्यो समस्या समाधान गर्नको निमित्त हामीले हाम्रो मोबाइलमा पनि सेभ गर्दाखेरि एउटा इमेल आइडी नै हानेका हुन्छौँ मोबाइलमा। त्यही इमेल आइडीलाई चाहिँ हामीले एक्टिभ गराएर राख्यौँ भने चाहिँ यो मोबाइलको डिभाइसमा नभई यो जिमेल एकाउन्टमा चाहिँ हाम्रो नम्बरहरू सेभ हुन्छ। मेरो यो मेरो उसमा 581 जनाको चाहिँ सेभ छ। त्यसै गरी हामीले अब यहाँ सेभ कसरी गर्ने, यसबाट ल्यापटपबाट पनि हामीले ल्यापटप कम्प्युटरबाट पनि सेभ गर्न सक्छौँ र मोबाइलबाट पनि सेभ गरेर अटोमेटिक जिमेल एकाउन्टमै सेभ गर्ने मेथडहरू छ। अब त्यो मोबाइलको अहिले हामी यहाँ मोबाइलको सुविधा नभएको छैन, अब ल्यापटपबाटै म देखाउँछु। अब क्रिएट अ कन्ट्याक्ट भन्ने छ यहाँ, हामी यहाँ क्लिक गरेर क्रिएट अ कन्ट्याक्टमा जान्छौँ। त्यसपछि फर्स्ट नेम, लास्ट नेम, अब कुनै कम्पनी अथवा जब टाइटल, इमेल छ भने उसको, र फोन नम्बर हामी यहाँ कुनै पनि मान्छेको फोन नम्बर सेभ गर्न सक्छौँ। जस्तै मेरै नम्बर म फेरि सेभ गर्छु, जस्तै यहाँ माथि वीरेन्द्र भनेर वीरेन्द्र 2 राखौँ, अरू मैले धेरै कुरा राखिनँ, यति मात्रै राखेर चाहिँ हामीले सेभ गऱ्यौँ। अब अलरेडी हाम्रो यो चाहिँ यसमा सेभ भयो। अब वीरेन्द्र भन्ने कहाँ छ त भनेर खोज्नु पऱ्यो भने वीरेन्द्र 2, यसमा चाहिँ वीरेन्द्र 2 भन्ने चाहिँ हामीसँग वीरेन्द्र 2 भन्ने यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो सेभ भएको छ। यसै गरी अरू नै साथीहरूको पनि हामीले थुप्रै नम्बरहरू चाहिँ सेभ गर्छौँ। त्यो सेभ गरिसकेपछि पछि पनि हामीलाई मोबाइल हरायो अथवा केही समस्या आयो, मोबाइलमा हाम्रो डिस्प्ले उड्यो, विभिन्न समस्या आयो भने चाहिँ हाम्रा नम्बरहरू सुरक्षित हुन्छन्। जतासुकै गए पनि हामीले यी नम्बरहरू खोलेर फेरि पुनः हाम्रो आफ्नो मोबाइलमा सञ्चालन गर्न सक्छौँ त्यही इमेल आइडी राखेर। तर यो इमेल आइडी हामीले भुल्नु भएन, इमेल आइडी र पासवर्ड यसको चाहिँ भुल्नु हुँदैन कहिले पनि। हामीले अलिकति अरूलाई पनि पत्ता लगाउन नलाउने खालको र हामीले पनि नभुल्ने टाइपको सेक्रेट तरिकाले राख्नुपर्छ। यसमा यिनी कुराहरू छन्। मेन हाम्रै धेरै कुराहरू मैले यसमा भनिनँ, एकदम सर्टकटमै म यति मात्रै यसको हाम्रो मेन भूमिका यति मात्रै देखाएँ। त्यसै गरी अब हामी अर्को अप्सनतिर जान्छौँ। अर्को छ हाम्रो गुगल फोटो। यो पनि गुगल नै फोटो हो, हामी नेट नभए फेरि फोटो हुन्न यसमा, त्यसमा नेट चाहिन्छ। अब हामीले हाम्रा फोटाहरू मोबाइलको कुनै पनि मेमोरी उड्न सक्छ, डिभाइसहरू उड्न सक्छ, त्यति बेला हामीलाई महत्त्वपूर्ण फोटाहरू थुप्रै राख्नुपर्ने हुनसक्छ। ती फोटाहरूलाई अटोमेटिक तरिकाले हाम्रो मोबाइलबाट हाम्रो ड्राइभमा कसरी जान्छ, कसरी लिने भन्ने कुराहरू चाहिँ मोबाइलमा पनि छ यो सुविधा, र ल्यापटपमा पनि छ अथवा कम्प्युटरमा पनि छ। तर अलिकति नेट चाहिन्छ यसमा। नेट भयो भने अटोमेटिक चाहिँ हामीले फोटो खिच्ने बित्तिकै, फोटो डाउनलोड गर्ने बित्तिकै ती फोटोहरू जम्मै चाहिँ हामीलाई हाम्रो ड्राइभमा आउने खालका हामीले बनाउनु पर्ने हुन्छ, त्यो बनाउन मिल्छ। त्यसको लागि हामीले यहाँ अपलोड भन्ने छ माथि हेर्नुहोस्, ल्यापटपमा गयो भने अपलोड भन्ने छ, मोबाइलमा जानुभयो भने एउटा प्लस चिन्ह हुन्छ त्यहाँ, त्यो प्लस चिन्हमा गएर क्लिक गर्यो भने चाहिँ आफ्नो फोटोहरू सिलेक्ट गर्न लगाउँछ। त्यसपछि आफ्नो सेलेक्टहरू फोटोलाई सिलेक्ट गरेर हामीले त्यहाँ हाम्रो ड्राइभमा यहाँ कम्प्युटरबाट अथवा गुगल ड्राइभबाट कहाँबाट तपाईँहरू फोटो यहाँ अपलोड गर्न चाहनुहुन्छ भनेर भनेको छ। जस्तै हामी कम्प्युटरबाट राखौँ, अहिले त हामी कम्प्युटर चलाइरहेका छौँ। गुगल ड्राइभबाट पनि हामीले फोटो ल्याउन सक्छौँ। अब खुल्दैछ यो, यसमा नेट चाहिन्छ। अब हाम्रो हेर्नुहोस् यी फोटोहरू चाहिँ कुन फोटो हामीले राख्ने त अब हाम्रो ड्राइभमा। जस्तै म यही एउटा ब्यानर छ, यो ब्यानरलाई ओपन गरेँ मैले र अब यहाँ गुगल फोटो अपलोडिङ भइरहेछ। यो मोबाइलबाट पनि हुन्छ, मोबाइलमा अटोमेटिक गर्न मिल्ने हुन्छ, अफलाइनमा त हुन्न, यो अनलाइनमा आउने बित्तिकै हामी नेटमा छैनौँ, हाम्रो फोटो खिचेर हाम्रो मोबाइलमा राखेको छ, तर अनलाइनमा आउने बित्तिकै त्यो अटोमेटिक चाहिँ यो आउने बनाउन मिल्छ। अहिले हेर्नु भर्खरै हामीले यो एउटा ब्यानर चाहिँ यसमा चाहिँ गुगल फोटोमा राखिसक्यौँ। हाम्रो मोबाइलमा यो गुगल फोटोको चिन्ह हुन्छ यस्तो खालको, मोबाइलमा पनि यस्तो खालको चिन्ह र फोटोज भन्ने लेखेको हुन्छ, यो गुगल फोटो नै हो। हाम्रा डिभाइसबाट भएका फोटोहरूलाई चाहिँ हाम्रो गुगल फोटोमा राख्यौँ भने यी हाम्रो मोबाइलको मेमोरी उडे पनि सबै समस्या भए पनि यसलाई चाहिँ कहीँ जान्न, यसलाई हामीले पछि फेरि पुनः ल्याएर यसलाई हामीले फेरि पनि यहाँबाट झिक्न सकिन्छ। हेर्नुहोस् यहाँ क्लिक गरौँ, फेरि यसलाई कुनै काम गर्नु पऱ्यो भने झिकेर चाहिँ यहाँ डाउनलोड भन्ने छ, डाउनलोडमा गएर हाम्रो फेरि डिभाइसमा चाहिँ यो डाउनलोड गर्नु, ओपन विथ भनेको छ, यहाँ डाउनलोड गर्न सकिन्छ। र अब त्यो नै गुगल फोटोको फाइदा छ, यसमा धेरै फाइदा छ गुगल फोटोको। अलि नेटले सर केही छ हाम्रो च्याट बक्समा?
च्याट बक्समा वीरेन सर त्यस्तो केही छैन। प्लिज रिनेम एन्ड के भनेको छ यो त केशव सरले भन्नुभयो।
होइन, यो त वेटिङ रुमवालालाई हो सर, केही छैन।
वेटिङ रुमवालालाई हो, छैन सर, छैन, अगाडि जाउँ।
ल thank you sir. अब हामी गुगल फोटोको बारेमा सामान्य त्यहाँ परिचय मैले दिएँ। अब गुगल ड्राइभको बारेमा म गएँ अगाडि। गुगल ड्राइभमा गएर हामीले क्लिक गर्छौँ। यहाँ हाम्रो मोबाइलमा पनि यस्तो खालको चिन्ह हुन्छ, त्यो चाहिँ गुगल ड्राइभको चिन्ह हो, यसलाई हामीले चिनिराख्नुपर्छ। हाम्रो मोबाइलबाट पनि सुविधा छ र ल्यापटपबाट पनि छ र कम्प्युटरबाट पनि छ, तर नेट चाहिँ हामीलाई आवश्यक पर्छ यसको लागि पनि। यसबाट थुप्रै कामहरू गर्न सकिन्छ। गुगल ड्राइभबाट हामीले गुगल फर्महरू, गुगल डकुमेन्टहरू, स्लाइडहरू, अन्य थुप्रै कुराहरू हामीले यहाँ गुगल ड्राइभबाट गर्न सकिन्छ र हाम्रा डकुमेन्टहरू यहाँ सुरक्षित राख्न सकिन्छ र हामीले गुगल हाजिरी पनि यसबाट बनाउँछौँ। थुप्रै कुराहरू बनाउनु भएको यसमा धेरै फाइदाहरू छन्। यसमा हामीले सुरुमा हेरौँ, यहाँ न्यू भन्ने अप्सन छ, यहाँ प्लस चिन्ह जस्तो छ। यसमा हामीले मोबाइलमा पनि यस्तै प्लस चिन्ह हुन्छ, त्यहाँ गएर हामीले क्लिक गऱ्यौँ भने यहाँ फोल्डर तपाईँको सेभ गर्ने कि हाम्रो ल्यापटपको फोल्डर अथवा के अरे मोबाइलकै फोल्डर चाहिँ फोल्डरबाट पुरै फोटोहरू अन्य डकुमेन्टहरू चाहिँ यसमा गुगल ड्राइभमा राख्ने कि अथवा एउटा फाइल मात्रै राख्ने कि अनि फोल्डर अपलोड गर्ने कि फेरि यहाँ गुगल डक्स यसबाट क्रिएट गर्ने कि गुगल सिट बनाउने कि गुगल स्लाइड बनाउने कि भन्ने छ। यहाँ अर्को तल मोर अप्सनमा छ, हेर्नु, गुगल फर्महरू यसबाट बनाउन सकिन्छ। गुगल ड्रइङ पनि छ, गुगल my maps पनि छ, गुगल साइटहरू छ, cloud drive up to mail भन्ने छ, गुगल एप्स एन्ड स्किप छ, गुगल जम्बोर्ड भन्ने पनि छ, जिप एक्सपोर्ट, हामीले कुनै पनि फाइलहरू सानोमा बनाएर बाहिर लिनुपर्ने अवस्था भयो भने यो जिप एक्सपोर्ट पनि बनाउन सकिन्छ यसबाट। र अब एउटा फाइललाई हामी जस्तै अपलोड गरेर देखाउँछौँ। यहाँ फोल्डर फाइलमा गइसकेपछि अब एउटा फाइल, कुनै पनि फाइललाई हामीले कहाँ राखेको छ त्यो फाइललाई त्यसलाई खोज्नु पर्यो र त्यो फाइललाई चाहिँ हामीले आफ्नो ड्राइभमा राख्नु पर्यो भने सिलेक्ट गर्ने। जस्तै मेरो यो एउटा डेस्कटपमा भएकोलाई म लिन्छु। ल एसटिएफटी 77 रिपोर्ट भन्ने चाहिँ यसलाई नै मैले लिएँ। फेरि ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ अपलोडिङ वान आइटम्स भनेको छ। अब हाम्रो फाइलहरू चाहिँ अपलोड हुँदैछ यहाँ। यो चाहिँ कम्प्लिट भयो भने यो चाहिँ अटोमेटिक तरिकाले मेरो ड्राइभमा आइहाल्छ। म जुनसुकै बेला जहाँ गए पनि अर्को मोबाइलबाट भए पनि चाहिँ यो खोल्न सक्छु र यसको फेरि काम गर्न सकिन्छ। यो चाहिँ हाम्रो यसमा अटोमेटिक नै आइहाल्छ र अन्य हामीले बनाएका डकुमेन्टहरू चाहिँ थुप्रै डकुमेन्टहरू राख्न सकिन्छ यसमा। यो हाम्रो 15 जिबीको, अहिले त 17 जिबी पनि देखिएको छ, तर मेरो पहिलो पुरानो एकाउन्ट भएकोले 15 जिबी चाहिँ हाम्रो फ्री हुन्छ। त्यहाँभन्दा धेरै छ भने हामीले यहाँ बाई स्टोरेज भन्ने चाहिँ यहाँबाट खरिद गर्न पनि सक्छौँ। धेरै हामीलाई बढी जिबीको चाहियो, धेरै क्षमताको चाहियो भने पनि हामीले अझ थप पैसा तिरेर चाहिँ खरिद गर्न सक्छौँ। तर यो 15 जिबीसम्म हाम्रो निःशुल्क नै रहेको छ। यो अपलोड हुँदैछ। हजुर सर।